Hello guys, welcome to my new vlog. आजको भ्लगमा धेरै पछि मैले भ्लग बनाइरहेको छु। आजको भ्लगमा म तपाईँहरूलाई हाम्रो अफिसको आज वार्षिक उत्सव हैन र साधारण सभा भावनाले म तपाईँलाई आज हाम्रो अफिसमा हुने क्रियाकलापदेखि लिएर गतिविधिहरू सब तपाईँलाई देखाउने छु। म रेडी भइसकेको छु। रेडी भएर अब म हिँड्नलाई रेडी छु। अब एकछिनमा जान्छु हाम्रो जुम्ला के अरे कालीकोट जिल्लाको जीविस हलमा हाम्रो कार्यक्रम हुँदैछ। म तपाईँलाई देखाउँछु हुरेण्डेक नेपाल मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेण्डेक नेपालको जन्मोत्सव अथवा चाहिँ वार्षिक साधारण सभा हुँदैछ। म तपाईँलाई त्यतातिर लिएर जाँदैछु। हस्, thank you. हेर्न नबिर्सिनु होला, कस्तो हुन्छ कमेन्ट गर्नु होला। गाइज, जिल्ला समन्वय समितिको कालीकोट हाम्रो कार्यक्रम हुने ठाउँमा हामी पुगिसकेका छौँ। बिस्तारै भित्र इन्ट्री गर्छौँ। यो कालीकोट जिल्लाको समन्वय समितिको हल हो। आजको वेदर पनि कालीकोटमा यस्तै छ। म जीविस समन्वयको हलमा आइसकेको छु। यहाँ हाम्रो अब सुरु हुन्छ एकछिनमा। सबै साथीहरू रेडी भइसक्नु भएको छ, साथीहरू आइरहनु भएको छ। तपाईँलाई देखाउँछु म यो समन्वयको हल। हेलो, मर्निङ मर्निङ, के छ, कस्तो भइरहेछ आजको तयारी? सर
तयारी लगभग लगभग सकिएको जस्तो छ।
सकिया जस्तै हो, सकिएको छ।
पूर्ण रूपमा तयारी चाहिँ सकिएको छ।
हाम्रो कति 11 बजेबाट सुरु हो कार्यक्रम?
11 बजे।
ल सत्यराजा, केही छ भन्नु?
ठिक छ। अब जे अलिक कार्यक्रम राम्रो होला।
नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला, प्रत्यक्ष भेट्न आउनु होला, यदि भएन भने
यताबाट
यसको चाहिँ प्रत्यक्ष प्रसारण देख्न सक्नुहुनेछ। यसका डेमोहरू हेर्नु होला। दामी भयो अहिले आयो भयो।
त्यही भएर सुरेश
गाइस, यहाँ हाम्रो साथीहरू तयारी गरिरहनु भयो। लगभग तयारी पुरा भइरहेछ। तयारी पुरा भइरहेछ। यहाँ केही अलिकति अलिअलि केही काम बाँकी छ। हाम्रो सरहरूले चाहिँ गरिरहनु भएको छ।
साथीले फोन गरेन नि त, कहाँ छ के छ थाहै भएन साथीहरू।
विशेष अतिथि यहाँ
सुरेश सर, कस्तो भइरहेछ? नेत्र सर, के छ?
हजुर नमस्ते हजुर, ठिक छ हजुर, हामी निरन्तर यसमा खटिरहेको छौँ।
तयारी भइरहेछ होइन? सुरेश सर, केही जाओस् नि दुई शब्द।
ठिक छ, हाम्रो एकदमै अब 28औँ हाम्रो रजत जयन्तीमा हामी एकदमै चाहिँ हर्षोल्लासका साथ हामी तयारी गर्दैछौँ। अतिथि पाहुनाहरूको स्वागतको लागि पनि हामी चाहिँ एकदमै तयारी गरिरहेका छौँ। हस्, धन्यवाद।
यहाँ हाम्रो चाहिँ यो तयारी हुँदैछ सभा अध्यक्षहरूको, सबै तयारी भइसक्यो। गाइस, हामी अब एकछिनमा यहाँको सकाएर निस्किरहेको छौँ होइन सत्यराजा? के छ केही भन्नु त? अब साथीहरू के गर्दैछौँ?
अब हाम्रो फाइनल सकिसकेको छ, अब लास्टमा छौँ। अब चाहिँ हाम्रो अतिथिहरूको पर्खाइमा छ यो हल चाहिँ।
अब हामी बिहान आएर गरिरहेको छौँ अतिथिहरूको पर्खाइमा। यो चाहिँ
यो इन्ट्री रुम हो, सभा हल।
यहाँबाट चाहिँ हामी यसरी चाहिँ सिधै इन्ट्री गर्न सक्छौँ। यो कालीकोट जिल्लाको समन्वय हल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अब केही कामको लागि, विशेष कामको लागि बाहिर निस्केछौँ। बाँकी तपाईँलाई गतिविधि हाम्रो भ्लगमा फुल देख्न सक्नुहुन्छ। के छ भन्नु?
मेरो आएन यार।
भनौँ न। के सर, केही छ?
अब हामी अलि पछि गरौँ।
गाइस, सबैजना चाहिँ रेडी भइरहेको अवस्था हो साथीहरू।
पछाडि गएर भन्छु है। पछाडि पनि आउने हो।
अन्य विकास सहायता संस्थाहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै यो अवस्थामा आइपुगेको छ र आज हामी यो संस्थाको 28औँ वार्षिक उत्सवको समारोहमा छौँ। यो समारोहमा हलमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो कार्यक्रमको सञ्चालनको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। अब समय हामीले 11 बजे निर्धारण गरेका थियौँ। प्राविधिक समस्याका कारण र हाम्रो सहभागी आइपुग्ने समय अलिकति 11 भएको हुनाले हामी अलिकति विलम्ब भएका छौँ र अब लगत्तै म कार्यक्रमको विधिवत ढङ्गबाट सुरुवात गर्न गइरहेको छु। हुरेण्डेक नेपालकालिकोटको यो 28औँ वार्षिक उत्सवको उद्घाटन समारोहको सभाध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म हुरेण्डेक नेपालकालिकोटका अध्यक्ष आदरणीय जगराज साईलाई म हार्दिक अनुरोध गर्दछु। ल, अध्यक्षज्यूको आदेशअनुसार म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस 28औँ वार्षिक उत्सव उद्घाटन समारोहका प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि म आदरणीय प्रमुख जिल्ला अधिकारी गणेश नेपाली सरलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि म विशेष अतिथिको सिट आसन ग्रहण गराउने क्रममा छु। सर्वप्रथम कालीकोट जिल्लाका विभिन्न क्रियाशील राजनीतिक दलका महानुभावहरूलाई म आसन ग्रहण गराउने क्रममा गएको छु र यसमा सर्वप्रथम विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि म नेकपा एमाले जिल्ला कमिटी कालीकोटका सदस्य विश्वनाथ सुब्राजीलाई अनुरोध गर्छु। त्यस्तै गरेर हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि म नेपाली काङ्ग्रेसका प्रमुख प्रतिनिधि आउनु कम्ती आउनु रहेछ, ल आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नेकपा माओवादी केन्द्रका पार्टी प्रमुख एवं प्रतिनिधिलाई विशेष अतिथि सिट आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। अब यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट यहाँ अतिथि सिट आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सिट आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय जनतन्त्र नेपालको तर्फबाट सिट आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका जिल्ला पार्टी अध्यक्ष खड्गराज सेलुवाज्यूलाई यसमा आएर हाम्रो विशिष्ट अतिथि सिट आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। खड्गराज साईलाई। अब यस्तै गरेर नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट हाम्रो केन्द्रीय परिषद सदस्य लालबहादुर मल्लजीलाई मञ्चमा आएर सिट आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। र यस्तै गरेर अब यहाँ राजनीतिक दलको आसन ग्रहण सकिएको छ र म यसमा सरकारी कार्यालयतर्फ जान गइरहेको छु।
कालिकोटको 28औं वार्षिक उत्सव।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचर, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि राई पहाड हिमाल, अग्रगामी राष्ट्र हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विभिन्न दलका राजनीतिक पार्टीका प्रमुखहरू, कार्यालय प्रमुखहरू, समन्वय समितिका सदस्य महोदय, पूर्व वडा अध्यक्ष महोदय, गाउँपालिकाका अध्यक्ष महोदय, पत्रकार, नागरिक समाजका मित्रहरू, हुरेन्डरका बोल्ने साथीहरू र हुरेन्डरसँग हामी नजिकका हाम्रा कर्मचारी मित्रहरू, आज हुरेन्डरको 28औं वार्षिक सभा प्रारम्भ हुन गइरहेको छ। तपाईँहरू सम्पूर्ण बुद्धिजीवीहरूमा हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी हामीले हुरेन्डरले विगत 28 वर्षसम्म 2053देखि हालसम्म हामीले गरेका कार्यहरू त पछि हाम्रो ब्रिफिङ पछि नै उल्लेख हुनेछ। तर अहिले हालसम्म कर्णालीको 10वटा जिल्लामा अहिले वृहत प्रोग्राम गरिरहेको छ हुरेन्डरले। कालिकोटको पुरै जिल्लामा 9वटा पालिकामा 8वटा प्रोजेक्ट चलिरहेको छ। यति मात्रै नभएर कालिकोट जिल्लाका विभिन्न विसङ्गति, विभिन्न रूढिवादी त्यस्तो संस्कारलाई चिर्नको निमित्त त्यहाँ पनि हामी हातै अगाडि बढिरहेका छौँ। थप जिल्लामा हाम्रो दर्ता हामी जिल्ला प्रशासन नजिक छौँ। यो भएर तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म हुरिलेको महासचिवको तर्फबाट र दानबाजीको तर्फबाट तपाईँ सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै मेरो सानो भनाइ यही अन्त्यमा स्वागत गर्दै यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महासचिवज्यूलाई मन्तव्यको लागि। उहाँले 28औं वर्ष अवसरमा, शुभ अवसरमा आयोजित हाम्रो संस्था हुरेण्डेक नेपालको 28औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष तथा हाम्रो संस्थाका श्रद्धेय अध्यक्षज्यू, आजको यस समारोहका प्रमुख अतिथि एवं आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, विशेष विशेष अतिथिज्यूहरू, अतिथिगणहरू, हाम्रो संस्था हुरेण्डेक नेपालका पदाधिकारीज्यूहरू, सम्पूर्ण सहकर्मी कर्मचारी साथीहरू र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु र हाम्रो संस्थाको प्रगति प्रेजेन्टेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। कर्णाली प्रोभिन्सको 10वटै जिल्लामा कभर गर्दा छौँ, 10वटै जिल्लामा काम गर्दा छौँ। त्यो चाहिँ नक्साको मार्फत पनि यहाँहरूलाई चाहिँ म्यापमा चाहिँ इन्डिकेट गरेको छ। त्यसमा धेरै व्याख्या विश्लेषण गर्नु परेन, नक्साले आफै देखाएको छ। हाम्रो संस्था यहाँसम्म आइपुग्दाखेरि थुप्रै साझेदार संस्थाहरूसँग हातेमालो सहकार्य गरेर नै यहाँसम्म आइपुगेका हौँ। त्यो भएर हाम्रा सम्पूर्ण साझेदार संस्थाहरूलाई आजको यो विशेष दिनमा चाहिँ सम्झिन चाहन्छौँ र सँगै कुन कुन साझेदार संस्थाहरू छन् भन्ने कुराहरू पनि यहाँहरूको माझ चाहिँ प्रेजेन्ट गरेका छौँ। हाम्रा साझेदार संस्थाहरूमा चाहिँ 14वटा डेभलपमेन्ट पार्टनर्सहरूसँग हामीले काम गरेका छौँ अहिलेसम्म, जसमा Planning Commission Nepal, Helvetas Swiss Inter Cooperation, USAID DAI, Red Panda Network, Trade Business Support Unit, USAID Mercy Corps Nepal, United Nation World Food Program WFP, BMZ DPI Germany, Simon Foundation Finland, Right Democracy and Inclusion Fund RDIR, United Nation Development Program UNDP, European Union EU, Poverty Alleviation Fund PAF र फन्ड नेपाल गरेर 14वटा डेभलपमेन्ट पार्टनरहरूसँग चाहिँ साझेदारी गर्दै हामीले चाहिँ आफ्ना 27औँ वर्ष चाहिँ पार गरेर 28औँ वर्ष पुगेका छौँ। संस्थाको यहाँसम्म आइपुग्दाखेरि विकास क्रमको कुरा गर्दाखेरि हाम्रो संस्थाले स्थापनाकालको झन्डै 2 दशक पार, 2 दशक बढी समय, 3 दशकको नजिक नजिक पुग्दै गर्दाखेरि विभिन्न गतिविधिहरू सञ्चालन गरेका छौँ समुदाय स्तरमा। यो विकास क्रमलाई हामीले मुख्य गरी 5वटा स्टेजमा विभाजन गरेर यहाँसम्म प्रस्तुत गरेका छौँ। 2053देखि 57को एउटा चरण मानेर चाहिँ त्यो चरणलाई लिएका छौँ। यो चरणमा स्थानीय युवाहरूको चाहिँ इनिसिएसनमा संस्था स्थापना भएको थियो र सानसाना एक्टिभिटिजहरू सञ्चालन भएको थियो। त्यतिखेर चाहिँ हाम्रो केआरडिपी भन्ने प्रोग्राम चाहिँ यो सानो स्मल स्केलमा चाहिँ त्यसरी सञ्चालन गरेर चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यतिखेर जम्मा टर्नओभर पनि भएको छ 1 लाख मात्र थियो हाम्रो संस्थाको। त्यसै गरी 58 62तिर आइपुग्दाखेरि अलिकति संस्थाले चाहिँ गति दिएको छ, संस्थाको अलिकति एक्सपान्सन भएको छ, क्रियाकलापहरू बढेका छन्, जसमा तपाईँको चाहिँ त्यतिखेर 5वटा भिडिसी कभरेज गरेर चाहिँ 5जना स्टाफ राखेर चाहिँ हाम्रो संस्थाले चाहिँ आफ्ना गतिविधि अगाडि बढाएको थियो। त्यसै गरी 63 67सम्म आइपुग्दै गर्दाखेरि अझै संस्थाले चाहिँ फेरि आफ्ना गतिविधिहरूलाई चाहिँ अझै विस्तार गरेको छ। विशेष गरी त्यो समय चाहिँ टर्नओभरको हिसाबले हेर्दाखेरि पनि हाम्रो संस्था 1 करोडको नजिक पुगेको छ र जिल्ला कभरेजको हिसाबले गर्दाखेरि पनि कालीकोट, मुगु, दैलेख, जुम्ला गरेर चाहिँ 5वटा जिल्लामा चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गरी काम गरेको छ। र त्यो अवधि आइपुग्दै गर्दाखेरि आफ्नो ह्युमन रिसोर्स बढाएर 15वटा स्टाफहरूलाई रोजगारी संस्था थप भएको थियो र यसरी आफ्ना गतिविधि अगाडि बढाएको थियो। यसै गरेर 2068-72मा आइपुग्दै गर्दाखेरि संस्थाले आफ्नो इन्स्टिट्युसनलाइजेसनका कुराहरूमा पनि, संस्थागत कुराहरूमा पनि अलिक छान आएको छ र अनि संस्थाले काम गरेको छ यो अवधिमा। अनि यो समयमा कल्पना गर्ने हिसाबले चाहिँ संस्थामा चाहिँ इन्भल्भ भएर काम गरेको भने टर्नओभर पनि अराउन्ड 5 करोडको नजिक पुगेको छ हाम्रो संस्थाको यो अवधिमा। त्यसपछि अब लेटेस्ट चरण भनेको अहिले 72देखि 81 चरणमा अझै संस्थाले चाहिँ आफ्ना विकासी गतिविधिहरू, आफ्नो पहुँचका कुराहरू जनता समुदाय स्तरमा चाहिँ डेलिभरी गर्ने कुराहरू अझै बढाएको छ। यो अवधि आइपुग्दाखेरि हाम्रो ओभरअल कर्णाली 10वटा जिल्लामा कभर गरेका छौँ र 79वटा के अरे स्थानीय पालिकाहरूमा हामीले आफ्ना कार्यक्रमहरू गरेका छौँ। झन्डै 150 काम गरेको छ र हिसाबले पनि स्थानीय यताबाट सुरुवात भए 16 करोडको चाहिँ आफ्नो टर्नओभर बढाएको छ। त्यसरी नै विकास गतिविधि अगाडि हाम्रो संस्था चाहिँ सुरुवातदेखि 53देखि 81सम्म आइपुग्दाखेरि यसरी नै पुगेको छ भन्ने कुरा देखाउने कोसिस गरेका छौँ। अब समन्वय र सहकारी कुरा गर्दाखेरि जति पनि काम गर्छौँ सबै विभिन्न चाहिँ साझेदारसँग, विभिन्न चाहिँ एजेन्सीसँग चाहिँ हामी समन्वय काम गरेका छौँ। अब यसमा सङ्घ सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग, समाज कल्याण परिषदसँग, जिल्ला प्रशासन कार्यालय, जिल्ला सम्पूर्ण सरकारी कार्यालयहरूसँग, स्थानीय सङ्घ संस्था, समूह र नागरिक समाजसँग, दार्जिलिङ निकाय तथा साझेदार सङ्घ संस्थाहरूसँग यसरी समन्वय गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो वर्किङ मोडालिटीको।
We caught it for a little while. You told me you were doing just fine, man. It was good to see you smile. Memories running through my head. Feelings coming back, oh yeah. Yeah, and it hurts like hell. You're happy with someone else. I try to stay occupied. I try to put it all aside. I try and try and try and try. Still it's no use. Don't know what's going on with me, but all I know it's haunting me. I need your love to set me free. Listen to me, oh baby. Do you still think about me, baby, baby? 'Cause you're on my mind and it's driving me crazy, crazy. Are you finally over me? You can tell me the truth. Or do you still love me the way that I still love you? Girl, I know that I let love slip away, and I'm going insane, all because I want you back. I need you back. This is the biggest regret I'll ever have to face. Oh yeah, do you still love me? It's driving me crazy, crazy. Are you finally over me? You can tell me the truth. Or do you still love me the way that I still love you?
एक घन्टाभन्दा बढी हामी जाने छैनौँ। तोकेकै समयमा यो कार्यक्रम हामी समापन गर्नेछौँ। त्यसमा हामी विशेष गरी हामीसँग हुनुहुन्छ आज पूर्व जनप्रतिनिधि पचासवटा गाउँपालिकाका अध्यक्ष खड्गराज सिंह, त्यसै गरी लामो समयदेखि गैर सरकारी संस्थामा काम गर्नुभएको, एउटा मानव अधिकार कर्मीकै रूपमा पनि काम गर्नुभएको छ, सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएको छ हुरेण्डेक नेपालकालिकोटका अध्यक्ष खड्गराज शाही। त्यसै गरी मानव अधिकार कर्मी जुन द्वन्द्वको बेला पनि कालिकोटमा मानव अधिकारको पक्षमा कलम चलाउनुभयो, मानव अधिकारकै बारेमा वकालत गर्नुभयो, मानव अधिकारका कालीबहादुर मल्ल। त्यसै गरी हामीसँग जुन प्लान नेपाल र हुरुन्डे नेपालसँगै आबद्ध भएर यो नेपालसँगै थाइल्यान्डको पनि अनुभव छ, मोनिका बुढा, उहाँ हाम्रो किशोरी समूह पनि हुनुहुन्छ, उहाँसँग पनि जोडिएर हामी कुराकानी गर्नेछौँ। यो यहाँ कुराकानी गरिसकेपछि हिसाबले यो क्वेसन हुने छैन, किनभने कसैको मान मर्यादामा पनि ख्याल गर्नुपर्नेछ। हामी देशी पोलिसीमा पनि जान्छौँ, त्यो पनि ख्याल गरेर यहाँले प्रश्न सोध्नुहुनेछ। म ढिलो नगरिकन कार्यक्रमको सुरुवाती गर्छु। नमस्कार, म पूर्णानन्द अधिकारी। हामी आज जुन मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरुन्डे नेपाल कालीकोटले 27 वसन्त पार गरेर 28 वसन्तमा प्रवेश गर्दैछ। सोही अवसरमा कर्णाली प्रदेशमा एउटा कहाली लाग्दो अवस्था बालविवाह हो। त्यो बालविवाह न्यूनीकरणमा मुख्य सवाल के हुन सक्छन्, कर्णालीका मुख्य सवालहरू के हुन सक्छन्, अझ भन्दा कालीकोटका सवालहरू के हुन सक्छन्? 2078को जनगणना अनुसार कर्णाली प्रदेशको बालविवाह हेर्ने हो भने 37.9% रहेको छ भने त्यो सँगसँगै कर्णाली प्रदेश अन्तर्गत सबैभन्दा बढी बालविवाह हुने कर्णाली प्रदेशको सल्यान जिल्ला रहेको छ। सल्यान जिल्लामा 43.0% रहेको छ भने हाम्रो कालीकोट जिल्लामा हालसम्म पनि विभिन्न चुनौतीहरू पार गर्दै यहाँसम्म आइपुग्दा पनि अझै पनि बाल विवाहको दर भने 28.7 रहेको छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आजको अतिथि हुनुहुन्छ, यहाँले थाहा पाइसक्नु भएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु आजको अतिथिहरूलाई, विशेष गरी यो बहसमा भाग लिनुभएको अतिथिहरूलाई म विशेष गरी स्वागत गर्न चाहन्छु। पचालझरना गाउँपालिकाका निवर्तमान अध्यक्ष, युवा नेता पनि हुनुहुन्छ, उहाँ खड्गराज सेजुवाल देखिसक्नु भएको छ। जुन लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै यो हुरुन्डे नेपाल कालीकोटलाई पनि यहाँसम्म पुर्याउनु भयो। जुन अधिकारको क्षेत्र सँगसँगै अन्य विकास निर्माणको क्षेत्रमा पनि हुरुन्डे नेपाल कालीकोटले काम गरेको छ। सोही संस्थाका अध्यक्ष एउटा सामाजिक अभियन्ता हुनुहुन्छ गजराज साई। उहाँ कालीकोटको एउटा स्थानीय पनि हो। यो संस्था कालीकोटलाई जन्माउनुमा ठुलो भूमिका उहाँको छ। त्यो सँगसँगै बालविवाह न्यूनीकरणमा पनि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। यो सँगसँगै मानवाधिकार कर्मी इन्सेक प्रतिनिधि जुन दिनरात नभनिकन मानव अधिकारकै पक्षमा बोलिरहनु भएको छ, चाहे हिजो सङ्कटकालको बेला होस् चाहे अहिले होस् बोलिरहनु भएको छ कालीबहादुर मल्ल। त्यसै गरी यो समाजलाई परिवर्तन गर्छौँ। अब किशोरीहरू पनि कमजोर छैनन् है, त्योभन्दा पनि कर्णाली प्रणालीभित्र पनि कालीकोटका किशोरीहरू कमजोर छैनन् भन्ने उद्देश्य बोकेर जुन अगाडि सरिरहनु भएको छ मोनिका बुढा, यहाँहरू चारैजनालाई एकदम स्वागत छ। म पचालझरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवालसँग जान्छु, निवर्तमान अध्यक्ष हुनुहुन्छ। यहाँलाई कस्तो लाग्छ अहिलेसम्म आइसक्दाखेरि कर्णालीको एउटा अवस्था यहाँले सुनिसक्नु भएको छ? जुन प्रदेशको हिसाबले हेर्ने हो भने 37.9% बालविवाह रहेको छ। जिल्लाको अवस्था हेर्ने हो भने अझै पनि कामले लाग्दो अवस्था छ, 28.1% बालविवाह रहेको छ। अझ भन्दाखेरि कालीकोट सबैभन्दा कम छ पर्सेन्टको हिसाबले, तर जिल्लाको हिसाबले हेर्ने भने अझै पनि बालविवाह पर्याप्त छ। के भन्नुहुन्छ यहाँले, पहिलो अनुभव यहाँलाई के छ, बालविवाह सम्बन्धी एउटा अनुभव कस्तो छ यहाँलाई?
यहाँलाई धन्यवाद छ र यहाँहरू सबैलाई नमस्कार पनि छ। खास गरी बाल विवाहका सन्दर्भसँग मात्रै जोड्ने भन्दा पनि समग्र कालीकोट जिल्लाको अवस्थाका हिसाबले असाध्यै हाम्रा अगाडि केही चुनौती र जटिलताहरू छन् र ती चुनौती र जटिलताहरूको बिचबाटै स्थानीय सरकारका जनप्रतिनिधि, ती पूर्व जनप्रतिनिधि हुन् या अहिलेको जनप्रतिनिधिहरू हुन् र समग्र समुदायको अवस्था पनि के हो जस्तो लाग्छ भने हामी असाध्यै विकट क्षेत्रमा छौँ मात्रै हो भन्ने खालको एउटा बुझाइ छ।
सडक कति खनियो, डोजर कति लागे, भवनहरू कति बने, फिल्डहरू कति बने अथवा कुलो खानेपानी लगायतका काम कारबारहरू कति भयो भनेर मात्रै मापन गर्ने र हेर्ने खालको चलन छ। यसले गर्दाखेरि भौतिक पूर्वाधारका क्षेत्रहरूमा हार्डवेयरका कामहरूमा त एक ढङ्गले अगाडि बढिरहेका छन्, तर अर्को पाटो, विकासको अर्को पाटो भनेको सफ्टवेयरको पाटो हो, समाज विकासको पाटो हो, जुन कुरा समग्र काम कारबारहरू सेपमा लिनका निम्ति र समाजलाई बदल्नका निम्ति हामी पछि परेका छौँ। जस अन्तर्गत यो बालविवाह हो या समाजमा रहेको छुवाछुतका कुराहरू हुन् लगायत अन्य सामाजिक सांस्कृतिक विकृतिका सवालहरू हुन्, ती जगल्टिएका छन् र समस्याहरू छन् आज पनि। किनभने मैले अघि सुरुमा भने हार्डवेयरको पाटो मुख्य बनेर एकातिर अगाडि बढ्न थाल्यो, विकास निर्माण भनेकै त्यही हो भन्ने बुझाइ हुन थाल्यो। समाजमा चेतना फैलाउने र समाज रूपान्तर गर्ने काम अझै पनि हामी पछि छौँ। जसकारण हाम्रो जिल्लामा अहिले पनि बालविवाह सम्बन्धीका केही जटिलताहरू छन्, चुनौतीहरू छन् र त्यस कारणले अहिले पनि गाउँघरभित्र कानुनी हिसाबले छुट दिएको मान्यता प्राप्त त छैन, तर पनि व्यावहारिक हिसाबले प्राविधिक हिसाबले गाउँघरभित्रबाट यसो जोडिँदै जाने र मान्छेहरूले एकदम बालविवाह गर्ने यस्तो खालको परम्परा छ। यद्यपि विगतमा जुन प्रकारको जुन स्तरबाट हुने गर्दथ्यो, जस्तै माघे विवाह हुन्थ्यो, मागेर सानै बच्चादेखि नै हेलमेल गरेर नजिक हुने र एक ढङ्गले अगाडि बढ्ने खालको हुन जान्थ्यो, त्यो क्रम रोकिएको छ। यद्यपि कहीँ न कहीँबाट कनेक्सन हुने आजको दिनमा अहिले पनि सामाजिक सञ्जालहरू मार्फत जोडिने अनि त्यो मार्फत हुने र एक ढङ्गले घरमा अलिकति केही समस्या पैदा भयो कि अनि भागिहाल्ने र कतै हिँडिहाल्ने खालका जटिलता र समस्याहरू छन्। यो समस्यालाई न्यूनीकरण गर्नका निम्ति मुख्य कुरा चेतनाकै सवाल हो, रूपान्तर समाज रूपान्तर गर्ने सवाल हो। यो कुरा अझै पनि पुगिराखेका छैन, भइराखेका छैन र यसलाई कन्ट्रोल गर्नुपर्छ। र यसका निम्ति केवल जनप्रतिनिधि मात्रै केन्द्रित भएर लागेर हुँदैन, सङ्घ संस्थाहरू पनि लाग्नुपर्छ, कार्यक्रमहरूको यो विकास गर्न जरुरी छ।
पैसा खर्च गर्छन्, अहिलेसम्म बाल विवाह रोकिरहेका हुनुहुन्छ। खास यो संस्थाको मात्रै दायित्व हो कि के लाग्छ, यहाँ कसो हो?
धन्यवाद खरानीजी। तपाईँले मैले बोलिरहँदा तपाईँले त्यहाँबाट पनि क्रस क्वेसन गर्न सक्नुहुन्छ है। हामीले बोल्नु केही समय चुप्प लागेर बस्ने है, बिचबिचमा पनि क्रस क्वेसन गर्नु होला। यो बाल विवाह भयो, छिटो विवाह भयो, त्यसपछि गएर अर्को अब योसँग जोडिएका यौन र यौनिकताका कुराहरू पनि छन्। योसँग जोडिएका जुन बाल विवाह हुनका कारण, छिटो विवाह हुनका कारण यौन र यौनिकताका कुराहरू पनि छन्। अब समग्र हामीले अहिलेसम्मको अभियानमा काम गर्दा अब नेपालमा सबैभन्दा पहिला त कानुन चाहियो। अब कानुनले सबै कुरा प्रावधानहरू व्यवस्थाहरू गर्दछ। अनि अब अहिलेको पछिल्लो चरणमा बालबालिका सम्बन्धी ऐन 2075, बालबालिका सम्बन्धी ऐन 2075ले धेरै कुरामा प्रश्न पारेको छ। त्यसपछिको नियमावलीहरू छन्। अहिले अब हामीले काम गर्दाखेरि सरकार प्लस गैर सरकारी संस्था प्लस स्थानीय निकाय। अहिले हामी सरकारले एउटा चाहिँ स्थानीय के अरे सरकारले एउटा बाल न्यायको लागि मात्र धेरै कुरा फोकस गरेको जस्तो देखिन्छ। किनभने त्यसको विकास, त्यसको संरक्षण, त्यसको प्रवर्धन र उनीहरूका आवश्यकता परिपूर्ति गर्नुको लागि चाहिँ धेरै कुरामा स्थानीय सरकार प्लस अन्य अब यो विकासशील सरकारहरूले अब निकायहरूले त्यति ध्यान दिएको देखिँदैन। यो एउटा बालबालिका ऐनमा छ जुन बालबालिकाको दायित्व, बालबालिकाले के दायित्व चाहिँ आवश्यकता पूर्ति प्रवृत्ति हुनसक्छ भन्ने कुरामा केही पाटो चाहिँ गैर सरकारी संस्थाले गरेको हो। त्यसमा जुन बाल बालिका सम्बन्धी ऐन 2075ले जुन बालबालिकाको दायित्व छ, उनीहरूको प्रति गर्नुपर्ने दायित्व जुन हाम्रा कविता हुन्, जुन एउटा सानसाना जुन हिजोको चाहिँ यिनीहरू सानो बिरुवा, यिनीहरूलाई जति चाहिँ सहयोग गर्यो, जति चाहिँ प्रोटेक्सन गर्यो, जति चाहिँ विकासको कुरामा अगाडि बढायो, सबै कुराहरूको भनेको त्यो कुरामा हामीले थोरै भए पनि चाहिँ संस्थाहरूले त्यसको सम्बन्धी काम गरेको। अब यसमा चाहिँ संस्थाले पुरै नै चाहिँ ह्यान्डल गरेर पुरै नै यो बाल विवाह बाल न्यूनीकरण सम्बन्धी कायापलट अब हामीले गरेको उपलब्धि संस्थाले गर्ने, यो त सबैको संस्थाले मात्रै कुरा होइन, नेपाल सरकारले बनाएको नीति नियमभित्र, स्थानीय सरकारले गरेको नीति नियमभित्र संस्थाले गरेर त्यसमा एउटा दायित्व पुरा गरेको मात्रै हो। यहाँ त मेन कुरा भयो स्थानीय सरकार हो। पहिला त अब यहाँ विभिन्न जिल्लामा सरकार थियो, अब केन्द्रीय सरकार थियो, अब स्थानीय सरकार भयो। मेन यसको अभिभावक यसको लिड दिने स्थानीय सरकार हो। स्थानीय सरकारले नीति बनाउने, स्थानीय सरकारले कार्यक्रम बनाउने, स्थानीय सरकारले विभिन्न बालबालिका साथ परिपूर्ति के गर्न सकिन्छ, मनोरञ्जनदेखि लिएर खेलकुददेखि लिएर अरू विकास प्रगतिदेखि लिएर त्यहाँभित्र पनि फरक क्षमताका बालबालिकाहरू छन्, फरक कुराको बालबालिका छन्, हो तिनीहरूको सबैको आवश्यकता कसरी कसरी पूर्ति गर्न सकिन्छ भनेर नीति बनाउने हो, अहिले नियम बनाउने हो। अब स्थानीय सरकारले त्यस्तो अवस्था बनाएको देखिँदैन। अहिले हामी केन्द्रीय सरकारले बनाएको बालबालिका सम्बन्धी ऐन 2075 अनुसार मात्रै गइरहेको छ, तर त्यो भनेको भेग चाहिँ ऐन हो, त्यो देशभरि नेपाल सरकारभरि लागू गर्ने ऐन हो। तर स्पेसिफिक हाम्रो जुन एउटा सर्टेन वडाहरू छन्, सर्टेन कम्युनिटी छ, सर्टेन बालबालिका छन्, तिनीहरूको लागि स्थानीय सरकारले बनाउने ऐन हो। त्यो स्थानीय सरकारले ऐन चाहिँ अहिले बनाइरहेको पनि देखिँदैन। खालि कुनै ठाउँमा बनाएको छ भने कुनै देखा खुसी यसो गरिहालौँ न भन्ने तरिकाको मात्रै हो। तर स्पेसिफिक भनेको किन हामीले ऐन बनाउँदैछौँ, यो कस कसलाई मोबिलाइज गर्ने, कस कसलाई परिचालन गर्ने भन्ने खालको अझ पनि विस्तृत रूपमा गएको देखिँदैन। अब यो सवालहरूमा धेरै कुरा छ। पहिलो कुरामा त म आफै पनि भन्छु, म यो यतिखेर भनेको बाल विवाह त्यतिखेर धेरै कुरा मैले विवाह गरेको 51 सालमा। 51 सालमा कर्णाली कलेजमा कालिकोट जिल्ला यसमा बाल विवाह न्यूनीकरण गर्नुपर्छ भन्ने खालको यति जनचेतना थिएन। म आफै पनि एउटा बाल विवाह गरेको मान्छे हो है। मैले विवाह गर्दाखेरि मेरो श्रीमती 16 वर्ष थियो, त्यतिखेर भनेको 18 वर्ष चाहिँ बाल विवाहको अहिले 20 वर्ष पुरा, त्यतिखेर 18 वर्ष थियो। त्यतिखेर चेतना म पनि एउटा युवा हो, त्यतिखेरको युवा जवान हो होइन। त्यो शिक्षा दीक्षा भनेको कसैले पनि थिएन। तर समयवश कि अब त्यतिखेरको मेरो आफ्नो अनुभवमा किन विवाह गर्नु पर्यो, किन बाल विवाह गर्नु पर्यो भन्ने खालको एउटा जुन हाम्रो जुन यौनता र यौन सम्बन्धी शिक्षा हामीमा छैन। किन हामीहरू चाँडो ढिलो विवाह गर्नुपर्छ, जो हामी पढे लेखेपछि सबै कुरा आफ्नो खुट्टामा उभिएपछि विवाह गर्नुपर्छ भन्ने कुरा छैन। त्यतिखेर एउटा हाम्रो गरिबीको कुरा पनि यहाँ समाजमा छ, अब अशिक्षा पनि समाजमा छ। त्यसपछि एक अर्काले अलिक बढी रिस्क चाहिँ केटी मान्छेलाई, बेटी बालबालिकालाई हो। त्यस्तो अवस्थामा भयो भने चाँडो विवाह गर्नु पऱ्यो, घरमा पारिवारिक समस्या छ भने छोड्ने चाँडो विवाह गर्नु, त्यहाँ तपाईँले राम्रो खाना पाउँथ्यो कि लाउनु पाउँथ्यो कि, त्यहाँ धेरै बालबच्चा धेरै पपुलेसन अब घरमा वातावरण अंश पाउँदैन। अब धेरै कुरामा।
पनि 50-60वटा बालविवाह, एउटा बालविवाह हुँदै गरेको बालविवाह चाहिँ बाल क्लबले रोक्न खोज्दाखेरि प्रहरीले जानकारी गराउँदाखेरि तपाईँको चाहिँ त्यहाँ पुग्ने त्यो त्यहाँ भएका जो सामानहरू हुन्छ नि सामग्रीहरू, ती सामग्रीहरू देउताको मन्दिरभित्र फालेका छन्, त्यहाँ अहिलेसम्म फालेका छन्। जसले चाहिँ यो बालविवाह रोक्नको लागि पुलिसले जानकारी गरायो, त्यसो केही नरहोस् भनेर चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको भाकल राखेर अहिले त्यहीँभित्रै छ। अब त्यो अभियन्ता जुन हुनुहुन्थ्यो अभियन्ता, उहाँले चाहिँ तपाईँ देउता लाग्छ भनेर चाहिँ भागेर चाहिँ इन्डिया पुग्नुपर्ने अवस्था, त्यस्तो खालको चुनौतीहरू छन्। त्यो चुनौतीहरूको समाधान गर्नको लागि मुख्य गरी स्थानीय सरकार चाहिँ सक्रिय हुनु पर्यो। आफ्ना नीति नियम के अरे जुन कानुनहरू बनाएको छ त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। त्यो देखाउनको लागि मात्रै होइन कि साँच्चीकै चाहिँ कार्यान्वयन गर्नका लागि, बालविवाह न्यूनीकरण गर्नका लागि, बालबालिकाहरूका समस्या समाधान गर्नको लागि आफ्ना नीति निर्माणहरू र आफ्ना योजनाहरू चाहिँ बनाउनु पर्यो भन्ने विचार राख्छु।
यहाँको नजिकै मोनिका, जस्तै यहाँलाई के लाग्छ अहिले किशोरी समूहले हुनुहुन्छ, उहाँले केही पहिचान गर्नुभएको छ कर्णालीमा बालविवाहका सवालहरूले यो न्यूनीकरणका सवालहरूले यो भन्ने?
धन्यवाद आदरणीय सर। यस आज मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरुन्डेक नेपालको 28औँ वार्षिक उत्सवको पूर्व अवसरमा मलाई यहाँसम्म ल्याएर, मलाई निमन्त्रणा दिएर यहाँसम्म हजुर मार्फत आफ्नो यो कालिकोट जिल्लाको नरनाथ गाउँपालिकाको मसँग गरेको भूमिका, मैले गरेको देखेको, आँखाले देखेको र कानले सुनेको कुराहरू स्पष्ट रूपमा कुरा गर्न पाउँदा मलाई एकदम आभार प्रकट गर्दछु। हुरुन्डेक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यो बालविवाह भनेको चाहिँ एकदमै अहिलेको चलिरहेको बिगबिगीको रूपमा देखिएको छ। यो बालविवाहले गर्दा चाहिँ हाम्रो यस्तो किशोरीहरूको प्रजनन क्षमतामा कमजोरी हुने गरेको छ। यो बालविवाह भनेको एउटा यस्तो हो कि प्राकृतिक रूपमा चलिरहेको एउटा विकृतिको रूपमा हेरिएको छ कि यो चाहिँ यो बाल विवाहले गर्दा हुन्छ नि त हरेक कुरा गरिबी। यो बाल विवाह गर्नुको मुख्य कारण मलाई के लाग्छ भने जनचेतनाको कमी जस्तो लाग्छ मलाई बाल विवाह गर्नुको। अब गरिबी पनि हो एउटा, सेकेन्डमा आउँछ गरिबी चाहिँ, फर्स्टमा चाहिँ जनचेतनाको कमी। अब गरिब भन्ने बित्तिकै त अब नेपाल सरकारले त सरकारी विद्यालयहरू खोलेको छ, गरिबलाई त त्यहाँ सबैमा इन्ट्री छ नि त। त्यो गरिब भन्ने बित्तिकै उसलाई त नआइज भन्ने छैन नि त। गरिबलाई 12 वर्ष 12 क्लाससम्म फ्रीमै पढ्ने सुविधा दिएको छ हेर्नु न। कति अब बाहिरका त छैन नि त, हाम्रो कर्णाली प्रदेश अब 12 क्लाससम्म चाहिँ हामी फ्रीमै पढ्न पाउँछ। अनि हामीले चेतनाको कमी नभएर बाल विवाह, गरिब भएर बाल विवाह कसले गर्छ त? कसले पनि गर्दैन। अब केही न केही आवश्यकताहरू परिपूर्ति गर्नको लागि होला, तर मेन भनेको चाहिँ जनचेतनाको कमी नै हो।
यहाँलाई के लाग्छ, जस्तै एउटा मैले जानकारी पाएँ, जस्तै जनचेतनाको कमी भन्नुभएको छ, जो बाल क्लबमा लागेका हुन्छन्, जो क्लबमा आबद्ध हुन्छन्, तिनीहरूले नै बढी विवाह गर्छन् भन्ने छ बाहिर।
छैन, त्यस्तो त हाम्रो गाउँपालिकामा चाहिँ त्यस्तो छैन है। अब यो 3-4 वर्ष भइसक्यो छिउछीमा आबद्ध भएको चाहिँ म त्यो छिउछीमा आबद्ध हुँदै गर्दा हामी बाल विवाह भएको ठाउँमा नै गएर आफै नै गएर चाहिँ हामीले बाल विवाह रोकेर प्रहरी कारवाही गरेका छौँ। तर त्यही भएर हाम्रो नराज गाउँपालिकामा त्यस्तो खासै हुन अहिलेको चाहिँ बाल विवाह भएको छैन।
धेरै धन्यवाद। म हलमा पनि आउनेछु। यहाँले केही जिज्ञासा भने यो सम्बन्धित पक्षलाई राख्नुहुनेछ। हाम्रो अध्यक्षज्यूसँग म पुनः गएँ। जस्तै अहिले मैले मनिकाजीसँग पनि कुरा गरेँ, जस्तै अहिले पनि बुझेकै मान्छेले बालविवाह गरेको छ। एउटा बालविवाह निषेधित पालिका घोषणा भएको छ, साँझ गएर बालविवाह भएको समाचार पाइन्छ, के भन्नुहुन्छ यसलाई कसरी?
धन्यवाद। हाम्रो मनिका नानीको तत्काल कुराहरू भनेको स्थानीय सरकार हामी सबैले गर्ने कुरा भनेको यसको सम्बन्धी न्यूनीकरण कसरी गर्न सकिन्छ भनेको दिएर मात्रै होइन, यो नियमको नितान्तै प्रचार गर्ने कुरा हो। यस्तो खालको कुरामा मैले कुरामा त्यो कुरामा मैले थपेँ।
म टाइम सकिन लाग्यो भन्ने सङ्केत आइसकेको छ। हामी 15 मिनट जति तपाईँहरूसँग लानेछौँ। 15 मिनटको समय मैले लिएँ फेरि थप। म हलमा जाँदैछु। हलमा हाम्रो पत्रकार भातुकर हुनुहुन्छ। एकदम छोटो रूपमा राख्नु होला, कसैले सम्बोधन नगरेर।
नमस्कार। विशेष गरेर हुरेण्डेक नेपालका अध्यक्षज्यूलाई मेरो एउटा प्रश्न रहेको छ। बालविवाह सम्बन्धित जनचेतनाहरू जगाउनु भयो, अहिलेसम्म हालसम्म जगाइ पनि रहनु भएको छ। हजुरले भनेकै जस्तो यौनिकताको विषयमा चाहिँ गाउँका 20 वर्ष मुनिका बालबालिकाहरूलाई कतिको जानकारी दिइरहनु भएको छ? धन्यवाद।
धन्यवाद। यो त एउटा कुरा के भने पहिला हामीले शिक्षा स्वास्थ्य शिक्षा भन्ने कति 4, 5, 5, 6 क्लासमा पढ्थ्यो होइन। पढाउँदै आउँदा आउँदा टिचरले के भन्थ्यो, यो सम्बन्धी कुरा आउने बित्तिकै तपाईँहरू आफै पढ्नु न भनेर तपाईँ हामी एउटा कुरामा त्यतिखेर भक्तपुर थियो। कहिले पनि टिचरले हामीलाई स्वास्थ्य पुरा चाहिँ मान्छेको बडीदेखि अङ्गहरू कहिले पनि पढाउनु भएन। अनि यो प्रजनन को बारेमा उहाँले पढाउनु भएन, किनभने उहाँले पढ्दाखेरि के आउनु। अब एउटा हामीमा शिक्षाको कमी भयो। त्यसपछि हामीसँग भएको तमाम अब यो स्वास्थ्य कर्मीहरू सबै कुराहरूमा पनि हामीमा के भनेपछि त्यो खुलेर हाम्रो गाउँघरकै दाजुभाइ भएको हुनाले हामी कोही दिदी पर्ने कोही के पर्ने उनीहरू खुलेर नभएर। तर अहिले हामीले के गरिरहेको छौँ भने यो सम्बन्धी यो अलिक कमी हो है। फेरि अहिले अब नेपालको पाठ्यक्रममा 10 क्लाससम्मको त्यो के अनिवार्य स्वास्थ्य शिक्षा भन्ने थियो, त्यो पनि हटायो भन्ने खालको छ होइन। अब अर्को कुन के ल्याउँछ नेपाल सरकारले, त्यो पाठ्यक्रम पनि हटायो भने अब त्यो सम्बन्धी थप चाहिँ स्थानीय सरकारले पनि डेभलप नगरिएको करिकुलमको कुराहरूमा। अब अहिले हामीले केही भने पनि एउटा यो प्रजनन यौन यौनिकताको बारेमा एचआरएस भन्ने हुन्छ। यो अहिले हामीले जुन यो अलिक कमी भयो है। एउटा कुरा के भने बाल विवाह न्यूनीकरण के अरे चाँडो विवाह गराउने त्यो पनि एउटा मेन फ्याक्टर हो भनेर अहिले टिचरहरूलाई हामीले क्लास दिइरहेको छौँ कि सर्टेन चाहिँ जुन हामीले कार्यक्रम सञ्चालन गरेका छौँ टिचरहरूले उहाँ लिएर उहाँहरू पनि के गर्ने भने चाहिँ भन्ने खुल्लै मन पर्छ, तर खुल्ला हुन्छ हुँदैन।
सम्म पनि उजुरी दिन सक्ने व्यवस्था नेपालको मुलुकी संहिता देवानी संहिता 2074 व्यवस्था गरिएको छ। तर पनि 3-4 दिनमै हामीले सम्बन्धित स्थानीय तह अथवा प्रहरी कार्यालयमा उजुरी गर्दा पनि त्यसको व्यवस्था गरिन्छ कि किन व्यवस्था यस्तो गरिन्छ भने त्यो व्यवस्था सुनवाई पनि हुँदैन। हामीहरूका समस्या हामीले उठाएका हुन्छ तर त्यो सुनवाई हुँदैन। त्यो सुनवाई गर्नको लागि त्यो उनीहरूको अधिकार होइन। यदि अधिकार हो भने त्यसको न्यूनीकरण गर्नका लागि सम्बन्धित स्थानीय सरकार अथवा त्यहाँको सम्बन्धित कानुनी संस्थाहरूले त्यसको व्यवस्था किन गरिन्छ? तिनीहरूको कार्यक्रमभित्र पर्दैन, यदि पर्छ भने त्यसलाई किन व्यवस्था गरिन्छ? धन्यवाद। मेरो नाम ललिता साई।
यहाँहरू सबैलाई नमस्कार, म किरण अधिकारी। सबैभन्दा पहिला हुरेण्डेक नेपालको 28औं वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु र यससँगै मैले त्यो सरस्वती मेरो आफ्नो प्रश्न जिज्ञासा राख्न चाहन्छु। सबैभन्दा पहिला हिसाबले खड्गराज सिद्धूलाई मेरो एउटा प्रश्न छ। स्थानीय सरकार आफैमा पनि एउटा स्वायत्त सरकार हो, जसले बाल विवाह होस् अथवा अन्य जुनसुकै क्षेत्रका पनि रणनैतिक योजना।
सर ठिक छ?
यसपछि हाम्रो सामाजिक सुपरभाइजर हुनुहुन्छ, उहाँ चाहिँ नरायण परियोजना अन्तर्गत चाहिँ सुपरभाइजर, फिल्ड सुपरभाइजरको पदमा कार्यरत हुनुहुन्छ। उहाँ महिला हुनुहुन्छ, दलित हुनुहुन्छ, काममा एकदम तत्पर मान्छे, सुपारी तिरुवा अगाडि आएर आफ्नो र यस्तै सोही परियोजनामा ओडान नेपालको सहयोगमा निर्देशक सञ्चालित जीवित बाल विवाह रोकथाम क्रिया नियन्त्रण परियोजनाका फिल्ड सुपरभाइजर अक्कल बहादुर ढोका मगर उहाँ जनजातिको हुनुहुन्छ। उहाँ चाहिँ सम्मानित हुनुभएको छ। उहाँलाई पनि प्रशंसा पत्र बनाउन गरिरहेको छु। सम्पूर्ण अतिथिज्यूहरूले एक एकवटा प्रशंसा पत्र प्रदान गरिदिनुहुन्छ। हाम्रो लेखा प्रमुख हुनुहुन्छ, विगत लामो समयदेखि हुरेन्डेकमा कार्यरत एकदम अहोरात्र खटिने हाम्रो लेखा दिदी अथवा लेखा प्रमुख हुनुहुन्छ प्रेमबहादुर राई। सिपाही तिरुवा कहाँ हुनुहुन्छ? सिपाही तिरुवा उहाँ आउँदै हुनुहुन्छ, अगाडि सिपाही तिरुवा आउँदै हुनुहुन्छ। अहिले हाम्रो प्रेमबहादुर साई पनि आउनुभएको छ, उहाँले चाहिँ हाम्रो आउने प्रमुख अतिथिबाट। यसपछि हाम्रो गोपालजी कार्की हुनुहुन्छ। र आफ्नो शुभकामना मन्तव्य जोडिदिनका लागि आदरणीय पदमतिला अधिकारी गणेश सरलाई। उहाँ पनि रातो दिन खटेर चाहिँ संस्थालाई चाहिँ योगदान पुर्याउने व्यक्तिको रूपमा आउनुहुन्छ व्यक्तिको रूपमा। यसपछि यो पहिला नरायण परियोजनामा कार्यरत, अहिले जीएसएस परियोजनामा कार्यरत हाम्रो प्रोग्राम अफिसर डम्बरबहादुर बोडा हुनुहुन्छ। उहाँ अत्यन्तै लगनशील अनुशासित व्यक्ति र क्षमतावान व्यक्ति हुनुहुन्छ। उहाँ पनि सम्मानित हुनुभएको छ। उहाँ अगाडि आएर प्रशंसा पत्र प्रदान गरिदिनका लागि अनुरोध गर्छु। यसपछि कर्णाली जल परियोजना अन्तर्गतै भएर प्राविधिक पदमा कार्यरत यस्तै लामो समयदेखि एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रममा फिल्ड संयोजकको रूपमा कार्यरत नरेश खड्की हुनुहुन्छ। उहाँ अत्यन्तै अनुशासित लगनशील व्यक्तिको रूपमा हुनुहुन्छ। उहाँ उपस्थित हुनुभएको छ। उहाँले पनि आएर आफ्नो प्रशस्ति पत्र ग्रहण गर्नुहुनेछ। यस्तै त्यही परियोजनामा प्राविधिक फिल्ड संयोजकको रूपमा कार्यरत हाम्रो राजेन्द्र बहादुर शाही हुनुहुन्छ। उहाँ पनि सम्मानित हुनुभएको छ। उहाँ आएर प्रशस्ति पत्र ग्रहण गर्नुहुनेछ। त्यही परियोजनामा कार्यरत विगत लामो समयदेखि यो हुरेन्डेकमा कार्यरत सामाजिक सहजकर्ताको रूपमा हुनुहुन्छ वा सहजकर्ता धर्मराज सेलर, उहाँ पनि सम्मानित हुनुभएको छ। उहाँले आफ्नो प्रशस्ति पत्र ग्रहण गर्नका लागि अगाडि बढाएँ। अब यो कालिकोट जिल्लाका खोला नदी नालाहरूमा एकदमै जोखिम उठाउँदै यो धोलुङ्गे पुल निर्माणका लागि अहोरात्र खटिएर चाहिँ काम गर्ने कालिकोट जिल्लावासीहरूलाई एक खोलादेखि अर्को खोलामा तार्न सफल पुर्याउने हाम्रो नेत्रराज शाही, नेत्रबहादुर शाही हुनुहुन्छ। उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँहरू सबैको योगदानलाई कदर गर्दै संस्थाले उहाँलाई सम्मान गर्ने निर्णय गरेको छ। उहाँहरू सबैजना साथीहरूले आफ्नो प्रशंसा पत्र लिइदिनका लागि अनुरोध गर्दै म साथीहरूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दै आगामी उत्तरोत्तर प्रगतिको कामना गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यसपछि हाम्रो शुभकामनाको मन्तव्यको लागि जोड्न गइरहेका छौँ। विगत लामो समयदेखि यो च्याम्पियन अफ चेन्ज सिओसीमा रहेर यो समाजमा हुने गलत खालका हानिकारक अभ्यासहरूका विरुद्धमा च्याम्पियन चलाउँदै आउनुभएको एउटा भविष्यको आशा बोकेको किशोरी युवा हुनुहुन्छ।
र त्यो कार्यक्रममा जुन विकास सञ्चार संस्थाको तर्फबाट शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा विकास सञ्चार संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र त्यस सँगसँगै युएसआइडी कर्णाली जल परियोजनाको तर्फबाट चाहिँ हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु।
म सम्बोधन नगरिकन यहाँहरू सम्पूर्णलाई म विशेष गरेर कार्यरत आइएमएफ नेपालकालिकोट संस्थाको तर्फबाट नमस्कार। यो विशेष यो हुरेन्डेक नेपालले 2053 सालबाट आफ्नो कार्य सुरुवात गरेको छ र यो कार्य सुरुवात गर्ने क्रममा विभिन्न जिल्लाहरूमा विभिन्न यो समुदायमा चाहिँ विपन्न, सीमान्तकृत, द्वन्द्व पीडित, जोखिमयुक्त ठाउँहरूमा विभिन्न महिला बालबालिकाहरूसँग काम गर्दै आएको कुरा हामीले थाहा पाएका छौँ। र विशेष गरी हुरेन्डेक नेपालले स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ, सशक्तिकरणको माध्यमबाट समुदायमा छेउ लागेका विभिन्न वर्गहरूलाई विभिन्न सेवाहरूमा चाहिँ समर्पित रहेको कुरा अवगतै छ।
बाल विकास केन्द्र हुरेन्डेक नेपाल 28औँ वार्षिक उत्सवमा आउनुभएको सम्पूर्ण उपस्थित अतिथि, विशेष अतिथि, प्रमुख अतिथि र राजनीतिक दल र सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्णमा म तिलागुफा नगरपालिका 6 र 9 को झुलङ्गे पुलको अध्यक्ष प्रकाश बहादुर शाहीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। विशेष म के भन्न चाहन्छु भने हुरेन्डेक नेपालले गरेका कामहरू र भइरहेका र हुने कामहरूमा हामी उपभोक्ता हामी खुसी नै छौँ। नभएको ठाउँमा अप्ठ्यारो खोला नालामा पुलहरू बनेका, नभएको ठाउँमा खानेपानी बनेका, नभएको बस्तीहरूमा उहाँहरू मार्फत हुने आफ्नो सहयोग समर्थन गरिदिनु भएकोमा सदाबहार हुरेन्डेकको आयु कर्णाली जस्तो लामो रहिरहोस्।
धन्यवाद वीरेन्द्र सर। मानव अधिकार तथा वातावरण विकास केन्द्र नेपालको आज सम्पन्न हुन गइरहेको 28औं वार्षिक उत्सव कार्यक्रमका स्वागतज्यू, प्रमुख अतिथिज्यू, यसै गरी क्यासमा आसीन विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, हुरेन्डेकका सम्पूर्ण फ्यामिलीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महिला एवं सज्जनवृन्दमा जिल्ला प्रहरी कार्यालय कालिकोटको तर्फबाट नेपाली नमस्कार। वास्तवमा यो कार्यक्रम हामी कार्यक्रममा बसिरहँदा आफ्नो वार्षिक उत्सवको अवसरमा हुरेन्डेकले आफ्ना गतिविधिहरूलाई डिजिटल र फिजिकली दुईटै तरिकाले चाहिँ यहाँ गतिविधिहरू प्रस्तुत गर्नुभयो, जुन चाहिँ सामाजिक जीवनलाई विकाससँग जोड्नलाई सेतुको रूपमा रहेको मैले अनुभव गरेँ। हामीले प्रेजेन्टेसन पनि हेऱ्यौँ, त्यसै गरी तस्बिर आफै बोल्छ भने चाहिँ फिजिकली तस्बिरहरू पनि उहाँले प्रदर्शन गर्नुभयो। ती तस्बिरहरू हेर्दाखेरि उहाँहरूले गर्नुभएका थुप्रै जुन कामहरू तस्बिर मार्फत प्रस्तुत गर्नुभएको छ, त्यसको हामीले खुलेर प्रशंसा गर्नुपर्ने देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त बालविवाहका लागि केही वडाहरूमा बालविवाह मुक्त वडा पनि घोषणा गरिएको यहाँ प्रस्तुत भएको छ, जुन यो ज्यादै नै महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण क्षेत्रमा उहाँहरूले ठेवा ठेवाउने काम गर्नुभएको छ। र साथसाथै ज्यादै नै महत्त्वपूर्ण विषय बालविवाहको सन्दर्भमा यो टक सो पनि प्रस्तुत भयो, जुन आजको हाम्रो यो समाजमा जल्दो बल्दो विषयको रूपमा अगाडि बढिरहेको विषयलाई उजागर गर्न हुरेन्डेक सफल भएको छ। र त्यसै टक सोका क्रममा प्राविधिक रूपले म उपस्थित हुन सकिनँ र तथापि अलिकति प्रहरीसँग सम्बन्धित विषयहरू पनि त्यसमा उठेका थिए। र प्रहरीले यसलाई प्रोएक्टिभ र रियाक्टिभ दुईवटा तरिकाले काम गरिरहेको छ बालविवाह न्यूनीकरण तथा यसको नियन्त्रणको लागि। र यहाँको जिज्ञासा चाहिँ पक्कै पनि अलिकति रियाक्टिभसँग सम्बन्धित थियो भन्ने मलाई लाग्छ, रियाक्टिभ क्वेसन थियो भन्ने लाग्छ। प्रहरीले चाहिँ उजुरी लिए।
वीरेन्द्र सर, मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेन्डेक नेपालको 28औं वार्षिक उत्सवको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं हुरेन्डेक नेपालका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यसै गरी विशेष अतिथि विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यसै गरी विभिन्न कार्यालयका प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी, हुरेन्डेक नेपालमा कार्यरत सम्पूर्ण कर्मचारीहरू लगायत सबैमा सर्वप्रथम म इच्छा कालिकोटको तर्फबाट, सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त म यो मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेन्डेकको 28औं वार्षिक उत्सवको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। साथै मानव अधिकारको क्षेत्रमा यो हुरेन्डेक संस्था स्थापना हुनुभन्दा पनि पहिले यसका संस्थापक अध्यक्ष जगराज शाही अहिले यही हुनुहुन्छ। उहाँ चाहिँ त्योभन्दा पहिले नै मानव अधिकारको क्षेत्रमा काम गर्नुहुन्थ्यो, इन्सेकमा काम गर्नुहुन्थ्यो यो स्थापना गर्नुभन्दा पहिले। र उहाँको निरन्तर यो अभियान निरन्तर जारी छ। उहाँको नेतृत्वमा मानव अधिकार तथा वातावरण विकास केन्द्र एकजना व्यक्तिबाट सुरुवात गरिएको, अगुवाईमा गरिएको संस्था अहिले चाहिँ हराभरा देशभरि चाहिँ फैलिएको छ र मानव अधिकारको क्षेत्रमा थुप्रै वकालतहरू गर्ने र थुप्रै द्वन्द्व पीडितहरू हिजो सशस्त्र द्वन्द्वकालमा पीडितहरूका अधिकारको लागि वकालत गर्ने, थुप्रै राहत उद्धारका कामहरू चाहिँ
28औं वार्षिक उत्सवको यस अवसरमा सामाजिक अभियन्ता तथा यस हुरेण्डेक नेपालका अध्यक्ष, यस कार्यक्रमका सभापति जजराज सैज्यू, कार्यक्रमका मुख्य अतिथि जिल्ला प्रमुख जिल्लाधिकारीज्यू, अन्य सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, राष्ट्रिय तत्कालीन तहहरू, जिल्लाका चारवटै सुरक्षा निकाय लगायत सम्पूर्ण जिल्लाका सरकारी निकायका कार्यालय प्रमुखज्यूहरू, सङ्घ संस्था, सरकारी गैर सरकारी सङ्घ संस्था, सरकारी सम्पूर्ण कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस हुरेण्डेक नेपाल अन्तर्गत समग्र कार्यक्रमलाई अगाडि बढाइराख्नुभएका सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण यहाँ सहभागी मित्रहरू, यहाँहरू सबैमा न्यानो अभिवादनसहित नमस्कार छ। खास गरी यो हुरेण्डेक नेपालले जुन आज 28औं वार्षिक उत्सव भव्यताका साथ मनाउँदैछ, भव्य सफलताको म शुभकामना दिन चाहन्छु। आगामी दिनमा थप कार्यक्रमहरू नयाँ विकास गरोस्, थप उचाइ दियोस् र यो जिल्लामा मात्रै नभएर, कर्णाली प्रदेशमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूलाई एउटा चिनाउने राम्रो छविको विकास गर्ने गरिकन समग्र काम कारबार अगाडि बढाओस्, यो म शुभकामना दिन चाहन्छु। र सुरुमा एउटा म अलिकति कार्यक्रमको सन्दर्भसँग जोडेर आलोचना गर्न चाहन्छु। कार्यक्रम भव्य छ, वार्षिक उत्सव पनि हो। वार्षिक उत्सव भनेको एउटा समीक्षा र भावी कार्यक्रमको तय गर्ने एउटा थलो पनि हो। त्यसो हुनुको नाताले यो कार्यक्रमको गरिमा ओजलाई अझ बढाउनका निम्ति तपाईँहरूको आयोजकको तर्फबाट भूमिका नपुगेको हो कि अथवा सहभागिता।
को 28औं वार्षिक उत्सव समारोहका सभापति मित्र, कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा बस्ने साथीहरू र यो कार्यक्रममा, यो वार्षिक उत्सव समारोहमा सहभागी हुरुन्डेकका कर्मचारी साथीहरू र सहभागी सबैमा, पत्रकार लगायत सबैमा म जिल्ला स्थित क्रियाशील राजनैतिक दलहरूको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु अभिवादन। र सुरुमा म यहाँहरूको निकै आग्रह र अग्रहका साथ चाहिँ यो 27 वर्षहरू बिते, निकै कठिनाइ पनि भयो होला, कति बेला सुख पनि भयो होला, दुःख पनि भयो होला। त्यस्तो चाहिँ खालको सङ्घर्षमय ती 27 वर्षहरू बिते र त्यो अब 27 वर्ष बित्दै गर्दा 28 वर्षको यो चाहिँ यात्रा एकदम सुखमय रहनेछ। तपाईँहरूको यात्रालाई शिखर चुम्नेछ भन्ने म शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो संस्थाले व्यक्तिगत हितभन्दा पनि समाजको हितलाई सर्वोपरि ठान्नेछ र समाजको हितलाई सर्वोपरि ठानी तपाईँहरूका आगामी गतिविधिहरू सम्प्रेषण हुनेछन् भन्ने कुरा म शुभकामना टक्र्याउँदछु। तपाईँहरूले मैले अघि भने निकै सङ्घर्ष गर्नुभयो होला, थप दिनहरू पनि निकै सङ्घर्षमय रूपमा बितोस् र त्यसले चाहिँ समाजको मार्गदर्शक बन्ने खालको चाहिँ प्रेरणा मिल्नेछ भन्ने म तपाईँहरूलाई शुभकामना दिन्छु। किन भन्नुहुन्छ भने साँच्चीकै संस्था अर्थात् कुनै समुदायको एक खालको ऐना बन्नुपर्ने हो। तपाईँहरूका गतिविधिलाई हेरेर, तपाईँहरूका गतिविधिहरूलाई हेरेर स्थानीय सरकारहरू पनि, स्थानीय तहहरू पनि ए उहाँहरूबाट हामीले यो चाहिँ सिक्नुपर्छ।
सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरूमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यस हुरेण्डेक नेपालको 28औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। संस्थाले गरेका गतिविधिहरू हामीले यो भित्तामा तस्बिरको माध्यमबाट धेरै अवलोकन पनि गऱ्यौँ, केही बुझ्ने अवसर पनि प्राप्त भयो। एउटा गैर सरकारी संस्था यसले यति काम गरेको छ भन्ने कुरो मैले चाहिँ कल्पना गरेको थिइनँ।
काम गरेको रहेछ र गरिसकेको छ संस्थाले। साह्रै खुसी लागेको छ। मलाई लाग्छ भोलिका दिनमा पनि यस संस्थाको गतिविधि, क्रियाकलाप यो समाजको विकासमा अझ टेवा पुग्ने हिसाबले अघि बढोस्, म यही कामना गर्न चाहन्छु। कालिकोट जिल्लामा धेरै समस्याहरू छन्। भूगोल हेर्न लाग्यो विकट भूगोल छ, सडक बनाउनु पर्यो समस्या छ, भिरबाट लडेर यहाँका बासिन्दाको मृत्यु भएको छ, आगलागी हुँदा मृत्यु हुन्छ, पहिरो आउँछ माथिबाट ढुङ्गा खसेर आउँछ, घाइतेहरूले मृत्यु गीत गाउँछ। यहाँको भूगोलले सिर्जना गरेको अवस्था हो र यस्तो भूगोलमा विकास गर्न अलिक कठिन कठिन जस्तो पनि हुने रहेछ। त्यो तपाईँहरूले भोग्नुभएको विषय नै हो। त्यस्तै अर्को विषय सामाजिक समस्याको रूपमा जानु पर्दाखेरि आजको टक सो प्रोग्राममा पनि फोकस गरिएको विषय बालविवाह धेरै हुने गरेको छ, त्यो एउटा समस्या रह्यो। जातीय रूपमा छुवाछुतको समस्या पनि ज्यूका त्यौँ नै देखिन्छ ग्रामीण बस्तीहरूमा। त्यसै गरी महिलाहरूको यो छाउपडी समस्या, छाउपडी प्रथा पनि अपेक्षित रूपमा घट्न सकेको छैन। यी समस्याहरूले तपाईँ हामीलाई 21औँ शताब्दीमा चुनौती दिइरहेका छन्, गिज्याइरहेका छन्। मलाई लाग्छ यो हलमा रहनेहरू हामी सबै शिक्षित नै छौँ, केही बुझेका छौँ, केही पढे लेखेका छौँ। यस्तो अवस्थामा हामीले त्यस्ता समस्याहरू भन्नु परेको छ, अनुभूत गर्नु परेको छ, व्यक्त गर्नु परेको छ। त्यस्तै शैक्षिक अवस्थाको कुरा गर्ने हो भने यहाँलाई थाहा नै छ परीक्षा प्रणाली कस्तो छ। त्यो परीक्षा प्रणालीमा हामी गएर परीक्षा केन्द्रमा सन्तासको वातावरण हुने जस्तो अवस्था देखिन्छ। हामी त नियमन गर्न जान खोज्छौँ, त्यहाँ भएका अनियमित गतिविधि, अवाञ्छित क्रियाकलापलाई नियन्त्रण गर्न जान खोज्छौँ। त्यसले विद्यार्थीमा, भाइ बहिनीहरूमा एउटा त्रासको वातावरण भएको छ। लाग्छ यो कन्ट्रोल गर्ने कि नगर्ने, नियन्त्रण गर्ने कि नगर्ने, हामीले गरेनौँ भने कसले गर्छ? आखिर कुनै न कुनै दिन त सुधार गर्नै पर्ला नि। सुधार गर्नको लागि कोही न कोहीले त पाइला चाल्नै पर्ला नि। त्यस कारणले गर्दा यो सालबाट हामीले निर्मम भएर कडाइ गरेका हौँ। मलाई लाग्छ यो कालिकोट जिल्लाको हितमा छ। अहिले तत्कालका लागि त यो अलिक दुःखद पनि भयो होला, केही साथीहरूलाई पिर पनि पर्यो होला, तर दीर्घकालीन रूपमा यो विषयले कालिकोटको विकासमा टेवा पुर्याउँछ। यहाँ गुणस्तरीय जनशक्तिको उत्पादन हुन्छ र भोलिका दिनमा कालिकोटका सरकारी कार्यालयहरूमा कालिकोट जिल्लाकै बासिन्दाहरूले भरिभराउ भएको देख्न पाइन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो पहल, त्यो कदमी गरेको हो। त्यस्तै गरेर यहाँ विविध घटना हुन्छन्। प्रसुतिको व्यथा लागेर सुत्केरी व्यथाले पीडित महिलाहरूलाई स्वास्थ्य उपचारको उचित र भरपर्दो व्यवस्था नहुँदा हामीले हेली उद्धार गर्नु परेको छ। एकै दिन दुई दुईवटा हेली उद्धार पनि गरेका छौँ। त्यो के त्यो राम्रो हो त? हेली उद्धार गरेर तत्कालका लागि आमा र बच्चाको जीवन त बाँच्ला, तर यो दीर्घकालीन समाधान होइन। त्यसका लागि स्तरीय स्वास्थ्य संस्थाहरू यहीँ स्थापना गर्नेतर्फ तपाईँ हामी सबै लाग्नुपर्ने अवस्था छ। अर्को विषय यो व्यक्तिगत घटना दर्ताको विषयमा पनि म जान चाहन्छु। हामी जब बच्चा जन्मिन्छ जन्म दर्ता गर्नुपर्छ 35 दिनभित्रमा। विविध घटनाहरू छन्, जन्म दर्ता, मृत्यु दर्ता, सम्बन्ध विच्छेद, विवाह दर्ता, बसाइसराई दर्ता, यस्ता विषयहरू छन्। यो निश्चित समयमा गर्नुपर्ने हुन्छ। तर यहाँको प्रचलन र अभ्यास के छ भने जतिखेर आवश्यक पर्यो त्यतिखेर जन्म दर्ता गर्ने, एसईई पास गरेर सर्टिफिकेट लिने अनि जन्म दर्ता गर्न जाने। के हो यस्तो? यसले पनि हामीलाई गिज्याइरहेको छ। हामीले जन्म दर्ता लगायतका व्यक्तिगत घटना दर्ता चाहिँ सही समयमा गरियो भने आम नागरिकको अभिलेख चुस्त र दुरुस्त रहन्छ, जसले गर्दाखेरि भोलि आउने समस्यामा पर्नु पर्दैन।
समय धेरै अगाडि बढिसकेको हुनाले हामी अब कार्यक्रमको समापन सत्रमा छौँ। आज हुरेन्डेक नेपाल कालिकोटको 28औं वार्षिक उत्सव, यो समारोहमा हामीले हाम्रा विभिन्न सहयोगहरू, जाति निकाय, सेवाग्राहीहरू, कालीकोटवासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित गर्दै हाम्रो चाहिँ सेवाग्राहीहरू र हाम्रा चाहिँ क्लबहरू, बाल क्लबहरू, युवा क्लबहरू, सिओसी मेट्रोनहरू लगायत सम्पूर्ण सरोकारवाला निकायका प्रमुखहरू, विकास कार्यालय प्रमुखहरू, स्थानीय सरकारका प्रमुखहरू, जिल्ला समन्वय समिति लगायत सबैलाई यो कार्यक्रममा आमन्त्रण गर्दै हामीले गरेका अभ्यासहरू, सफल अभ्यासहरूको यसो चाहिँ दृश्य अवलोकन गर्ने, आगामी दिनमा थप चाहिँ कालीकोट जिल्लाको विकास निर्माण संस्था रूपान्तरका निम्ति थप कसरी अगाडि बढ्न सकिन्छ त्यसका निम्ति सुझावहरू दिने र आगामी दिनमा रणनीति चाहिँ लिएर अगाडि बढ्ने भन्ने विषयका साथ यो कार्यक्रम आयोजना गरेका थियौँ।
प्रमुखज्यूहरू र अन्य अतिथि हाम्रो सदस्य निकायका प्रमुखज्यूहरू, त्यसपछि कार्यालयका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, अन्य सम्पूर्ण हाम्रा साथीभाइ तथा दिदीबहिनी, सानसाना भाइबहिनीहरू सम्पूर्णलाई हुरेन्डेक नेपालको तर्फबाट हार्दिक अभिवादन गर्दछु। अब यसमा हामी 27 वर्ष पार गरेर 28औँ वर्षमा हामी हिँड्दैछौँ। हामी 2053 सालमा साउन 16 गते दर्ता गरेको एउटा गैर सरकारी संस्था आज हामी 28औँ वर्षमा, 27 वर्ष पार गरेर 28 वर्षमा निरन्तर हाम्रो चाहिँ अभियान जारी छ। यो अभियान कहिलेसम्म जाने हो, कहाँसम्म जाने हो, त्यो भविष्यले बताउँछ। जतिखेर हामीले यो संस्था दर्ता गर्दाखेरि हामीलाई सङ्घ संस्थाको बारेमा कुनै जानकारी थिएन। भनिन्छ पुर्खाहरूको 2007 सालमा आएको प्रजातन्त्र कर्णाली अञ्चलमा कर्णाली प्रदेश त्यतिखेर यति मात्र 2015 सालमा चुनाव हुँदाखेरि थाहा भएको थियो। हामी त्यति भूगोल, हाम्रो नेपालको भूगोल यति गाह्रो, हाम्रा पुर्खाहरू नुन बोकेर बाँके, बर्दिया, उतिखेर गोलाघाट भन्ने, कटासे भन्ने त्यहाँसम्म नुन बोकेर जान्थे। धेरै निरन्तर पछिसम्म रह्यो। म आफै 49 सालमा काठमाडौँ पढ्न जाँदाखेरि यहाँबाट हिँडेर सुर्खेत गयो। हामी 3 दिन लाग्थ्यो यहाँबाट हिँडेर सुर्खेत जान्थ्यो। सुर्खेत बस चढ्थ्यो। सुर्खेतमा बत्ती थिएन, फाटोफुट्टो थियो। 2045 सालमा राजा वीरेन्द्रको सवारी हुँदाखेरि अलि वीरेन्द्रनगरलाई अलि नगरीय सहर, यो सहर बनाऊ कि यो मध्यपश्चिमाञ्चलको एउटा केन्द्रबिन्दु बनाऊ कि भनेर त्यसले अलिकता त्यो उसको सहरको बजार कोरेको थियो, घरहरू थिएन, बत्तीहरू थिएन। उतिखेर टुक्कीहरू यो सानो मट्टेल बाल्ने टुक्कीहरू ठाउँ ठाउँमा नुन राखेका उहरू, उनीहरू बत्तीहरू, टुक्कीहरू, मोमबत्ती बाल्थे। त्यस्तो समाजबाट हामी आएका आजसम्म भनिन्छ। हामी अहिले कति चाहिँ एउटामा यो 20-25 वर्षको उमेरमा कति चाहिँ विकास भयो होला। हामी अहिले विकासै भएको छैन भन्ने कुरामा यति त्यो चाहिँ हामीले भन्यौँ भने हामी आफैमा एउटा गलत भाष्य बोलिरहेको छौँ कि जस्तो पनि लाग्छ। म आफै पनि किनभने मेरो आफ्नै जीवन चक्र हेर्दाखेरि, आफ्नै गाउँघरको पढ्दाखेरिदेखि 4-5 क्लासदेखि पढ्दाखेरि जाँदाखेरि गाउँघर त अहिले अवस्थामा आइसक्दाखेरि अवस्था भनौँ भनेपछि त हाम्रो परिवर्तन भएको छैन छ नि त्यो कुरा। यदि मेरो परिवर्तन भएपछि समयको भएपछि खालि एउटा व्यक्ति, म पनि एउटा चाहिँ सर्वसाधारण किसानको छोरा हो, तर निकै मेहनत र निकै सङ्घर्ष यही ढुङ्गामाटसम्म गरेर हामी यहाँसम्म पुग्यौँ। परिवर्तन छ नि त।
यो कुरालाई हामीले गलत भाष्यमा चाहिँ नव्याख्या गरौँ, किनभने चाहिँ झन् झन् जति हामीले व्याख्या गऱ्यौँ त्यति त्यति चाहिँ समाज चाहिँ अनि अर्कै अर्कै ढङ्गले बुझ्छ, केही भएको छैन क्या, केही छैन क्या भन्ने खालको कुरा बुझ्छ। तर फिजिकल हो, साथसाथै यसमा एउटा विरोधाभास पनि छ। हाम्रो जुन समाजभित्र जुन जगडिएको एउटा चाहिँ चेतना छ, एकदम गहिरो छ। त्यो चेतना हामी निकै रूपान्तरण गर्नुपर्नेछ। जुन त्यो चेतनाले गर्दा हाम्रा जुन जति प्रगति भएका पनि, जति हाम्रो विकास भयो भने, जति हामी पढेलेखा भयो भने, जति हामी राजनीतिक पार्टी होस् अन्य कुराहरू जति हामीले आदर्शका कुरा गरे पनि त्यो एउटा जगडिरहेको एउटा प्रथा छ, त्यसले जहिले पनि हामीलाई त्यसले गिजाइरहेको छ। अघि सिडिओ साहबले हँसाइरहेको छ, हामी त्यो कुरालाई एकदम गिजाइरहेको छौँ। हो, त्यो अभियानमा हामी अलि पछि छौँ, नितान्तै पछि छौँ, नितान्तै हामी कमी छौँ। अहिले पछिल्लो म आफै नै एउटा 51-52 सालमा इन्सेकको जिल्ला प्रमुख भएर काम गर्दाखेरि त्यतिखेर मलाई थाहा थिएन यो के अरे जातीयता विभेद, यो हामी अब अहिले छाउपडी भनेर यो सुदूरपश्चिमबाट त्यतिखेर हाम्रो बाहिर फाट्ने, कहाँ छुई हुने, त्यस्तो यस्तो खालको हामी शब्दहरू, नयाँ शब्द पनि कसले ल्याइदिएन क्या त्यतिखेर। बाहिर फाट्ने, फरक बस्ने, छुई हुने भनेर शब्दहरू थियो हाम्रो गाउँघरमा। अहिले त अहिले अलिकति विकसित छाउपडी प्रथा, छाउपडीमा पढ्न बस्ने भन्ने त्यस्तो कुरो पनि आएको छ। हाम्रै शब्द कस्ता छन् भने चाहिँ कमसेकम त्यसलाई परिमार्जन गर्ने शब्दहरू पनि छैनन् कि। हो, त्यस्तो अवस्थामा भइरहेको अवस्थामा यो दलितलाई त्यतिखेर यो हाम्रो समाजमा यो त्यतिखेरको एउटा बोली हाल्न दिँदैन थियो। मैले इन्सेकको जिल्ला प्रमुख मानव अधिकारको बारेमा अलिक बुझिसकेपछि जिल्ला प्रशासन कार्यालयमा चिठी लेखेर मैले दलितलाई बोल हाल्नु त्यो समथिङ त्यतिखेर मेरो 21-22 वर्ष उमेर थियो। मैले आफ्नो एउटा इक्जाम्पल जुन समाजमा भएको पछाडि कुरा मैले आफ्नो निरन्तर कुनै संस्था थिएन, कुनै पार्टीको पोलिटिकल पार्टी थिएन, यति त्यति मात्रै भनेको मैले आफ्नो बुझेको चेतनाले मात्रै काम गरेँ। त्यसपछि त अब अन्य अन्य चेतनाहरू धेरै हुँदै गयो, सबै कुराहरू पछि एउटा संस्थागत गर्नुपर्छ कि भन्ने खालको अब चाहिँ यो संस्थागत अब हामी मार्फत जानुपर्छ भन्ने खालको कुरामा त्यतिखेर भयो। समथिङ त्यति हुँदा हुँदा हामी यहाँसम्म आइपुग्यौँ। ठिकै त्यतिखेरको नितान्त भनेको यो चाहिँ सेवामूलक ढङ्गले डेभलपमेन्ट एउटा सेवाहरू गर्छौँ भन्ने हिसाबमा यो हामी गएकै होइन। त्यो न त के भने चाहिँ समाजमा अलि कुरीतिहरू छन्, कुसंस्कारहरू छन्, यो संस्कारलाई अहिले रूपान्तरण गर्न मानव अधिकारको दृष्टिकोणबाट रूपान्तरण गर्न सकिन्छ कि, कानुनी न्याय स्थापना गर्न सकिन्छ कि, अलि रूपान्तरण गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले संस्था खोल्यौँ। जाँदा जाँदा त्यतिखेर विभिन्न कुराहरू निकाल्न मानव अधिकार, त्यो नितान्त मानव अधिकार भन्ने कुरामा हामी धेरै फोकस भयौँ। तर मानव अधिकारको जिम्मेवार मात्रै कुरा उठायौँ, मानव अधिकारको कर्तव्य, त्यसको निष्ठा, मानव अधिकार भनेको कुरामा आफूले मात्रै आवाज उठाएर अर्काको पनि मानव अधिकारमा सम्मान गर्नुपर्ने कुरामा हामी पछिल्लो चरणमा पुग्यौँ। हो, त्यसै सन्दर्भमा हामी अहिले पछिल्लो चरणमा विभिन्न विकास यो अभियान सञ्चालन गरेर मात्रै हुँदो रहेछ। मान्छेले खानेपानीको समस्या छ, त्यो पनि तत्काल पूर्ति गर्नुपर्छ। राज्यले पूर्ति गर्न सक्दैन, सरकारले पूर्ति गर्न सक्दैन। त्यतिखेर नितान्त दोहोरो चाहिँ आक्रामक थियो, के अरे देश समाज चाहिँ अब सशस्त्र द्वन्द्वमा थियो। गाउँको मान्छे जिल्ला आउँदैन थियो, जिल्ला मान्छे गाउँमा जाँदैन थियो, गाउँको मान्छे जिल्लामा आएपछि ऊ सिआइडी अपराधी ठान्थ्यो, गाउँको मान्छे यो चाहिँ अब यो चाहिँ उग्रवादी, उतिखेरको ध्वंसात्मक भन्ने तरिकाले त्यस्तो अवस्थामा भनेको हामीले अभियान पनि एक ठाउँमा छ, शान्ति प्रक्रियाको लागि पनि छ। त्यसपछि गएर साह्रै गाउँघरमा खानेपानी पाएको छैन, शिक्षाको कुरा छैन, त्यस्तो अवस्थामा पनि हामीले गर्नुपर्छ भन्ने शिक्षा लगायत अन्य खालको कुरामा। अब अहिलेको कुरामा मैले बुझिरहेको कुरामा अहिले हामीले धेरै चाहिँ विकास निर्माण गऱ्यौँ, धेरै नयाँ करोडौँ लागेर गरेका छौँ, दसौँ करोड लागेको छ, बाटा बनाएको छौँ, खानेपानी बनाएको छौँ, सारा चिज बनाएको छौँ, स्कुल बनाएको छौँ, सबै कुरा। तर एउटा त्यहाँ के समस्या आइरहेको छ, वास्तवमा जनचेतना छैन, हेर्नुहोस्, भएका चिजहरूको सुरक्षा छैन, भएका चिजहरूको संरक्षण छैन।
करोडौँ चिजहरू हामीले निर्माण गरेका छौँ। यत्रो स्थानीय सरकारको बजेट खर्च भएको छ, सङ्घीय सरकारको बजेट खर्च भएको छ, हामीले सङ्घ संस्थाको स्ट्रक्चरहरू खर्च भइरहेछ, तर त्यसको संरक्षण छैन। अहिले हाम्रो चिन्ता भनेको, हाम्रो जाहेर भनेको अझ अब थप चाहिँ एउटा अभियान चाहिँ हाम्रो कमी रह्यो कि हामीले विभिन्न खालको अभियानहरू कम गऱ्यौँ कि हाम्रो नागरिक समाजको कुरा यसलाई समर्थन, यसलाई व्यवस्थित, यसलाई दिगो भन्ने चिजहरूमा हामी कम गऱ्यौँ कि भन्ने खालको स्ट्रक्चरहरू मात्रै त्यसमा खर्च गऱ्यौँ, करोडौँ खर्च गर्दै गयौँ, ठुला ठुला बाटाका लागि वन जमिन फलानी गर्दै गयौँ, पहिराहरू आएका छन्, पहिराहरू आएर सबैजना मान्छेको ज्यान निरन्तर अब 29औँ मनाउन अर्को वर्ष अझै यसलाई थप होस् र त्यसको लागि हामी पनि लाग्नेछौँ। त्यो कार्यक्रममा सरहरूले यहाँ चाहिँ धेरै टाइमहरू, अब अतिथिहरू धेरै टाइमहरू दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धेरै कुरामा हाम्रो के अरे सञ्चालकज्यूले भनिसक्नुभयो, म त्यो कुरा फेरि म दोहोऱ्याउँदैन भन्दै आजको जो हाम्रो 28औँ वार्षिक उत्सवको कार्यक्रम समापन भएको जानकारी धन्यवाद।
आजको हाम्रो कार्यक्रम समापन भएको छ होइन? कस्तो भइरहेछ खै तपाईँको त्यो प्रमाणपत्र देखाउनु त, प्रमाणपत्र। ल, हाम्रो नेत्र सरले चाहिँ आज प्रमाणपत्र पाउनु भएको छ, खुसी लाग्यो।
अफिसमा।
त्यसै गरी क्यान्डल जलाउँदैन क्या? क्यान्डल जलाएन त। पहिला महिला पनि खुवाउनु पऱ्यो। अँ न के खुवाउन गयो पनि खानु नराम्रै भएको हुनाले
सदस्यले विभिन्न
हो। अँ
परियोजनामा कार्यरत कर्मचारीहरूलाई केक प्रदान गरिराख्नु भएको छ।
बट्टा लिन आएको तल के
मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेण्डेक नेपालकालिकोट 2053 सालमा स्थापना भएर 28औँ वर्षमा प्रवेश गरेको छ।
अँ
यसले शान्ति, सामाजिक न्याय, त्यसै गरी पूर्वाधार निर्माणहरू, वातावरण संरक्षणमा लागेका छन्।
लाइनमा तल केक खानु हुँदैन, है केक खान। ल ल केक खान जाउँ, केक खान। के खाएर सुई खाइएन खै। जाउँ जाउँ केक खान जाउँ तल। अब जाउँ दादा केक खान पहिला। ए ओ यहाँ पोलियो पोलियो कपडा पोलियो हो लिम्बू पोलियो। अरे क्यामेराम्यानै हो भन्नु है हामी न। जान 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 जान।